नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र सरकारले ल्याएका अध्यादेश र भर्खरै मात्र जुन मन्त्री परिषदको बैठक बसेको थियो र मन्त्री परिषदको बैठकले के भनेको छ भने राष्ट्रपतिले 5वटा अध्यादेश जसरी जारी गर्नुभएको छ, प्रमाणीकरण गर्नुभएको छ भने एउटा मात्रै एउटा अध्यादेश जुन केही संवैधानिक परिषदको अध्यादेश भने फिर्ता गर्नुभएको थियो, तर त्यसमा मन्त्री परिषदको बैठक बसेर फेरि पनि राष्ट्रपतिलाई पठाइएको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा पनि सरकारले चाहिँ यो अध्यादेशलाई किन पेचिलो बनाइरहेको छ, किन महत्त्वपूर्ण बनाइरहेको छ र महत्त्वपूर्णको साथ चाहिँ फेरि पनि पठाइरहेको छ, यसमा के छ त? यो विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्छौँ र सँगसँगै बहुमतको सरकार छ रास्वपाको। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते जुन प्रकारको मत प्राप्त गरेको छ, दुई तिहाईको मतलाई चाहिँ अब काममा परिणाम दिनको लागि भन्दै अध्यादेश ल्याएको भनेर पनि तर्क गरिरहेको छ। छिटो सुविधा पुर्याउनको लागि, जनहितमा काम गर्नको लागि फास्ट ट्र्याकको बाटोमा चाहिँ यो सरकार गएको हो, विगतका अध्यादेशभन्दा फरक छ भनेर उसले बारम्बार भनिरहेको छ। तर पनि प्रश्नहरू उठिरहेका छन् अध्यादेशका सन्दर्भमा। यो विषयमा पनि छलफल गर्नेछौँ भने सुकुम्बासीका कुराहरूमा सकारात्मक नकारात्मक कुराहरू पनि उठिरहेका छन्, तर पनि सरकारले जसरी काम गर्नुपर्थ्यो तयारीका साथ त्यसमा चाहिँ कमी कमजोरी भएको छ भनेर कुरा पनि आइरहेको छ। यो विषयमा पनि सुकुम्बासीलाई अब विस्थापन कि व्यवस्थापन भन्ने प्रश्न पनि उठेको छ। त्यसैगरी मधेश प्रदेशमा रास्वपाको अवस्था के छ त? रास्वपा जुन फागुन 21लाई हेर्ने भने मधेसमा राम्रै जमेको पाउन सकिन्छ, तर पनि निर्वाचनपछि सरकारपछि चाहिँ मधेसमा कस्तो अवस्था छ त? यो विषयमा पनि छलफल गर्छौँ भने लिपुलेक कालापानी लिम्पियाधुरा हुँदै हिजो मात्र एउटा समाचार बाहिरिएको छ। मोदी जुन भारतका प्रधानमन्त्री र चीन लगायतका देशहरूले चाहिँ त्यहाँ विशेष गरी कैलाश मानसरोवरबाट आवतजावत गर्ने, त्यहाँ चाहिँ केही विकास र विस्तार गर्ने, सडक निर्माण गर्नेदेखि लिएर पर्यटनका कुराहरू पनि उठिरहेको छ। यसमा नेपाललाई नसोधेको र सँगसँगै परराष्ट्र मन्त्रालयबाट कूटनीति नोट पनि पठाइसकेको छ। त्यसको जवाफ भारतले नेपाललाई दिइसकेको छ र अब यसमा चाहिँ नेपालले कसरी फेस गर्छ, अबको अप्सन के हुन्छ त नेपालसँग? यिनै सतहमा उठेका विषयवस्तुसँग रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महामन्त्री हुनुहुन्छ मधेश प्रदेशका मनिष कुमार शाहज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब एउटा समाचार प्राप्त भएको छ, मन्त्री परिषदको बैठकबाट फेरि पनि राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषदको अध्यादेश अरू त उहाँले प्रमाणीकरण गरिदिनु भयो, त्यो अध्यादेश चाहिँ अहिले पनि उहाँले फिर्ता गर्नुभएको थियो, फेरि मन्त्री परिषदको बैठक बसेर फेरि राष्ट्रपतिका त्यो पठाइएको छ। किन यति धेरै चासो र महत्त्व दिएको यो अध्यादेशलाई यो सरकारले?
सर्वप्रथम त जुन अध्यादेशहरू चाहिँ माथिल्लो तहमा चाहिँ पुर्याइएको थियो र उहाँहरूले पास गर्नुभयो, यसको लागि सर्वप्रथम नेपालका सम्पूर्ण जनताको तर्फबाट चाहिँ आभार र धन्यवाद व्यक्त गर्न चाहिँ चाहन्छौँ। र जुन अध्यादेशको बारेमा भर्खरै हजुरले औल्याउनु भयो, यो अध्यादेश योभन्दा पहिला पनि सदन माथिल्लो तहमा गएको हो र यो फिर्ता भएको हो। यसमा यो अध्यादेश हो के, पहिला हामीले त्यतातर्फ जानुपर्ने हुन्छ। यो अध्यादेशमा संवैधानिक परिषदको बैठक र संवैधानिक परिषदको सदस्य, यसलाई चाहिँ यसरी लिउँ, त्यो बैठकमा उपस्थिति हुनुले यो पारित गर्न सकियो होइन, त्यहाँको बहुमतले पारित गर्न सकियो। अर्को चाहिँ परिषदमा भएको सदस्यहरूको बहुमतले पारित हुन सक्यो। कुनै पनि बैठकमा पूर्ण सदस्य नआएको पनि हुनसक्छ होइन, तसर्थ त्यो बैठकमा उपस्थित भएको त्यो परिषदका सदस्यहरूले पारित गर्ने अध्यादेश भए जनताहरूमाझ डेलिभरीका धेरै यस्ता चाहिँ कार्यहरू गर्न बाँकी छन् होइन, त्यतातर्फ यो फास्ट ट्र्याकमा काम गर्न सजिलो होस् कि भनेर चाहिँ त्यो प्रस्ताव गरिएको हो।
तर राष्ट्रपति रामचन्द्र पौडेलले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा होइन, सरकारले, त्यो सरकारले अनि अस्ति मात्रै सुशीला कार्की सरकारले पनि यो अध्यादेश पठाएको थियो, तर राष्ट्रपतिले फिर्ता गर्नुभएको थियो, अहिले पनि उहाँले फिर्ता गर्नुभएको छ होइन। उहाँले पनि त सोचबुझका साथ जति अध्यादेश प्रमाणीकरण गर्नुपर्ने 5वटा गरिदिइसक्नु भएको छ। केही अप्ठ्यारो देखेर त होला नि उहाँले नगर्नु भएको, तपाईँले किन यसरी प्रेसर दिइरहनु भएको छ?
पक्कै पनि यसलाई प्रेसर भन्दा पनि हामी नेपाली जनताले जुन हिसाबले चाहिँ बहुमत पाएको छौँ, हाम्रो पार्टीले र हालका सरकारले जुन हिसाबले हालको सरकारप्रति जुन हिसाबले चाहिँ अपेक्षा भएको चाहिँ गरिएको छ, त्यो सरकारले एउटा फास्ट ट्र्याकमा काम गर्न चाहेको हो।
हजुर।
त्यो सरकारले नेपालको हितको लागि काम गर्न चाहेको हो। यो सरकारले कतै ढिलो नगरिकन आउने केही बेसका जग निर्माणका कामहरू चाहिँ गर्नुपर्ने छन्, त्यतातर्फ काम गर्नु परेको हुनाले चाहिँ यो अध्यादेश पास भए अझ सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँ छन्।
ए
र योभन्दा पहिलाको सरकारले पनि सायद गर्न खोजेका होलान्, त्यहाँनिर केही थियो चाहिँ उनीहरूको चाहिँ बिचको पहिलाका सरकारको अवस्था हालको सरकारसँग म जोड्दिनँ, तर हालको सरकार काम गर्न खोजेका छन् र उसलाई चाहिँ यो अध्यादेशको आवश्यकता भएर हो।
होइन, हिजो पनि अध्यादेश त रोक्नु भएको हो नि त राष्ट्रपतिले, होइन? अब राष्ट्रियता सार्वभौम सत्ता यो कुनै कुनै जोखिम चुनौती देखेर उहाँले यो रोक्नु भएको थियो होला, होइन? आज चाहिँ फेरि तपाईँहरूले यसरी चाहिँ दिइरहनु भएको छ, मन्त्री परिषदको बैठकबाट जसरी पनि हुनुपर्छ भन्ने खालको त्यो दबाब चाहिँ दिइरहनु भएको छ नि। के राष्ट्रपतिलाई यदि उहाँले चाहिँ सरकारले भनेको मानेन भने महाअभियोग लगाउने सम्मको कुराहरू पनि प्रसङ्गहरू उठेका छन्, त्योतर्फ हो र सरकार?
यसलाई त्यो तर्फ को शब्दहरू नदिउँ होइन। जनताले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जुन अघि मैले चाहिँ भनेअनुसार नै अहिलेको सरकार जनताको हितमा काम गर्न चाहन्छ। अहिलेको सरकार जुन छ जनताको मतबाट सर्वशक्तिशाली सरकार जुन चाहिँ अहिलेको सरकार चाहिँ भनेका छन्, त्यो सरकारले काम गर्न कतै अवरोध नहोस्। पक्कै पनि एउटा नेसनका सवालमा चाहिँ अहिलेका राष्ट्रपतिहरूले जुन चाहिँ अवरोध गरिरहेछन्, अवरोध भन्नाले पनि रोकिरहेछन्, त्यो एउटा नेसनको हकमा चाहिँ के हो भन्ने कुरा बुझ्न
हजुर हो, किनभने संविधानविद र कानुनविदसँग उहाँले परामर्श गर्नुभएको थियो नि त अध्यादेशका विषयमा चाहिँ, त्यो हिसाबले त्यो हितले पनि त उहाँले यो रोकेको हुनसक्छ नि।
अफकोर्स त्यही नै हुनसक्छ। पक्कै पनि कुनै पनि एउटा कुराको पक्ष र विपक्ष हुन्छन् होइन, पक्ष र विपक्षमा त्यो डिस्कसन जरुरी छ।
हो।
नेसनका हकमा के के राम्रो हुन् भन्ने कुराको चाहिँ छलफल हुनु जरुरी छ र त्यसले आएको निष्कर्षले त्यो जनतालाई सर्वोपरि एउटा हितमा चाहिँ एउटा देशको लागि चाहिँ राम्रो हुनेछन्। कतै रोकिरहेछ भने यसलाई लोकतन्त्रको सौन्दर्यता नै यसलाई मानौँ न।
तर सरकारले यो अध्यादेश, सरकारलाई चाहिँ यो अध्यादेश नभई नभएको कारण चाहिँ के हो त? जसरी पनि चाहियो टाइपको देखिरहेछ नि त, एक्सनमै छ।
जसरी पनि चाहियो भन्दा पनि यो भए झन् सजिलो काम गर्न, एउटा फास्ट ट्र्याकमा काम गर्न सजिलो होस् भन्ने हिसाबमा मात्र हो।
ए अरू अध्यादेश त राष्ट्रपतिले सिधै गरिदिइसक्नु भएको छ त।
त्यो अध्यादेशहरू जुन चाहिँ अहिलेसम्म पारित भएका छन् र पक्कै पनि यहाँका नेपाली जनताहरूले बुझिरहेछ, यो अध्यादेशहरूले नेपाली जनताको हितमा काम गर्न एकदमै सहज हुने हुन्छन्। पक्कै पनि योभन्दा पहिलाको सरकार के को सरकार थियो त? योभन्दा अघिल्लो सरकार हेर्नुहुन्छ भने पक्कै पनि एउटा बिचौलियाको सरकार भनेर अहिले सबैतिर टिका टिप्पणी भइरहेछन्। त्यो बिचौलियाको सरकारको जरा मासिनलाई यो अध्यादेशहरूको आवश्यकता एकदमै थियो। हामी नयाँ नेपालको कल्पना गरेर नयाँ नेपाल निर्माणतर्फ गइरहेछौँ, तसर्थ हामीले पहिला आफ्नो जरा जग बलियो बनाउन चाहिँ एकदमै आवश्यक छ। त्यो जग बलियो बनाउनको लागि त्यस्ता धमिराहरूलाई हामीले समयमै धमिराहरूलाई हामीले पन्छ्याएर सखा पारेर साइड लगाएर हामीले काम गऱ्यौँ भने एउटा नेसनको हकमा, एउटा देशको हकमा चाहिँ एउटा राम्रो एउटा एकदमै प्रष्ट रूपमा चाहिँ एकदमै राम्रो हामी नयाँ नेपालको कल्पना पुरा गर्न सक्छौँ। तसर्थ यही अध्यादेशहरूमा उहाँहरूले जुन साथ समर्थन दिनुभएको छ, अघि मैले भने जस्तै होइन, हाम्रा चाहिँ राष्ट्रपतिज्यूलाई पुरा देशको तर्फबाट हामी आभारी र धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अब यो बहुमतको सरकार छ, यति धेरै जनमत रास्वपाले प्राप्त गरेको छ, होइन? अनि तपाईँहरूले अध्यादेशको बाटो चाहिँ किन रोजेको खोजेको?
हाल हामी निर्वाचित भएको छौँ केमा भन्दाखेरि निर्वाचित सङ्घीय निर्वाचनमा हामी सांसद पाएको छौँ, त्यसपछि हामीले सरकार बनाएको छौँ।
हजुर।
र अहिले सङ्घीय जुन सांसदहरूको जुन काम कर्तव्य छन् होइन, त्यस अनुरूप हामीले बदलिने भनेको तत्कालीन देशका कानुनै हुन्। हामीले काम गर्ने भनेको अध्यादेश बेसमा नै काम गर्नुपर्ने हुन्छ। अहिले हेर्नुहुन्छ भने स्थानीय तहमा हामी छैनौँ, प्रदेश स्तरमा पनि हामी छैनौँ। त्यस अनुरूप हामीले तत्कालै कानुन स्वरूप छैनौँ हो।
राष्ट्रिय सभामा पनि छैनौँ भन्न खोज्नु भएको हो, प्रदेश प्रतिनिधि सभामा मात्रै तपाईँहरू हुनुहुन्छ।
तत्कालै त्यो कामहरू गर्नलाई हामीले तत्काल यो बाटो रोज्नु अहिले चाहिँ अर्को विकल्प नभएको हामीले महसुस गरिरहेछौँ।
ए संसद थियो नि त, त्यति धेरै तपाईँहरूको सङ्ख्यामा सांसदहरू हुनुहुन्थ्यो, होइन? संसद फेरि तपाईँले संसद आह्वान गरेर फेरि स्थगित गरेर अध्यादेशमा चाहिँ के आपत आइलाग्यो र तपाईँहरू के हुन्छ भन्नुहोस् त? अध्यादेशले के दिन्छ?
अध्यादेशले हाल आवश्यक जुन जरुरीको जुन कानुनी संयन्त्रहरू जुन छ अध्यादेशले त्यही दिने हो। पहिला त हामी सबैले यो पनि बुझ्नु चाहिँ आवश्यक छ, अध्यादेश भने के त होइन? पक्कै पनि हामीले त्यो अध्यादेश एउटा कानुन निर्माणको एउटा शब्द नै हामीले अध्यादेशको रूपमा चाहिँ ल्याएको छौँ शब्द। त्यो शब्द अनुरूप त्यो पारित भइसकेका केही जुन चाहिँ त्यहाँ व्याख्या गरेका कुराहरू छन् त्यो पारित भइसकेपछि त्यो लागू हुने एउटा कानुन हुन्छन्। तसर्थ हामी माथिल्लो सदनदेखि लिएर हामीहरू प्रदेश र स्थानीय तहमा नहुँदाखेरि हामीले संसदीय बैठकबाट पनि गर्नुपर्ने र हालै हामीले चाहिँ बैठक आह्वान गरे तापनि हामीले त्यतातर्फ नगरे अध्यादेशको तर्फ मन्त्रीमण्डलको तर्फ गयो। एउटै हो यसमा चाहिँ जवाब भन्दाखेरि हामीले समय कोल्याप्स गर्न चाहन्नौँ।
ए 5 वर्षको समय छ तपाईँहरूसँग।
हामी हाम्रै सांसदहरूको सङ्ख्या हामीले गर्नुपर्ने धेरै छ, हामीले गर्नुपर्ने पनि त धेरै छ, विषय धेरै छन्, हामीले हरेक तहमा काम गर्नु छ, शिक्षादेखि लिएर रोजगारदेखि लिएर स्वास्थ्यदेखि लिएर यस्ता धेरै उद्योग कृषि धेरै।
ए विषय धेरै छन्, उद्योग, पर्यटन, कृषि होइन, धेरै छ।
र यहाँसम्मको हालसम्म जुन चर्चामा छ दुई देश बिचको समधुर सम्बन्धको पनि विषयहरू अब चाहिँ हालमा हामीले गर्नुपर्ने धेरै छन्।
हो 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 हो, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि छन् अहिले, परराष्ट्र कुराहरू।
हामीले गर्नुपर्ने धेरै भएको हुनाले चाहिँ हाललाई यो सर्टकट बाटो अपनाइएको भनेर बुझ्न सकिन्छ।
ए छिटो बाटो अपनाउनु भयो त्यसो भए संसदमा जाने, तर लास्टमा त संसदमा फेस गर्नु परि नै हाल्छ तपाईँहरू होइन, अध्यादेश जे जे भने पनि।
त्यसो स्योर
त्यसो भए यो अध्यादेश गलत बाटो होइन। त्यसो भए लोकतन्त्रको उपहास गरेको, सांसदहरूलाई अपमान गरेको, संसदलाई हेला गरेको, मान मर्यादा मिचेको होइन।
होइन
त्यसो भए तपाईँहरूले विशेष गरी चाहिँ छिटोभन्दा छिटो जनतालाई सर्भिस दिनको लागि, चाँडोभन्दा चाँडो सुविधा दिनको लागि, विकास गर्नको लागि र विषयमा परिणाम दिने गरी काम गर्नको लागि चाहिँ त्यो छोटो बाटो रोजिएको।
होइन होइन होइन, अवश्य नै हजुरले भनेको कुरामा चाहिँ सहमत छु।
त्यहाँ शङ्का गर्नु पर्दैन नि होइन?
पर्दैन। संसदमा हेर्नुहुन्छ भने संसदमा सबैभन्दा धेरै सांसदको सङ्ख्या राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदका चाहिँ सङ्ख्या धेरै छन्। अब यही कुरा हामी संसदीय अभ्यासमा ल्याएर त्यहाँनिर डिस्कस गरेर आखिर जाने माथि भनेकै यी कुराहरू नै हुन्। तसर्थ हामी समय किन कोल्याप्स गर्नु? पक्कै पनि विपक्षीका कुराहरू पनि आउँछन्, उहाँहरूले पनि आफ्ना कुराहरूको कटाक्ष राख्नेछन् होला या सहीमा सही साथ दिनेछन् होला।
के संसद चाहिँ विपक्षीको हो, हाम्रो होइन भने तपाईँहरू तर्सेर भाग्नु भयो हो, डराएको हो?
छैन छैन छैन, सङ्ख्यात्मक हिसाबले
त्यो पनि हुनसक्छ, किनभने संसदमा त बहस हुन्छ, विपक्षीले तपाईँहरूलाई दबाउन सक्छन्
त्यस्तो के होइन, सङ्ख्यात्मक हिसाबले हाम्रो त्यहाँनिर बढी छन्। पक्कै पनि केही कुराहरूको त्यहाँनिर डिस्कस
होइन? स्पष्ट बहुमत छ तपाईँहरूसँग, तर पनि संसद किन फेस गर्न सकेन यो रास्वपाको सरकारले? कुरो त त्यो हो नि त।
यसलाई यही अनुसारले नै लिउँ न, समय किन कोल्याप्स गर्ने, काम गर्नुपर्ने धेरै छ।
ए अह
तत्काल यो बाटो भएर पनि हुने रहेछ भने किन नअपनाउने, यसलाई अपनाएर हामी चाहिँ काम गरौँ न। सांसद मन्त्री लगायत सबै निकायका काम त नेसनलाई देशलाई राम्रो बनाउने होइन त, होइन? त्यो राम्रो बनाउने पक्षमा अलि ढिलो बाटो भन्नाले पनि अनि फास्ट ट्र्याकमा काम गर्न एउटा सजिलो बाटो रोजौँ न भन्ने हिसाबमा चाहिँ यसरी बुझ्न सकिन्छ।
अह अब काम चाहिँ के के गर्छ त यो सरकारले? काम गरौँ भनेर भन्नुभएको छ, हुटुटी छ हामीसँग, त्यो ऊर्जा छ भन्नुभएको छ, युवाको ऊर्जा होइन? के के काम गर्नुहुन्छ त अब? गरेका काम र अब बाँकी कामहरू?
पक्कै पनि म थोरै पार्टीगत नै जोड्छु, किनभने पार्टीगत यो हिसाबमा जोड्छु कि भर्खरै सम्पन्न निर्वाचनमा बाचा पत्रका नै कुराहरू छन्, जनताले अपेक्षा राखेका छन् हामीसँग।
हजुर। अह
हालै सम्पन्न जुन अहिले चाहिँ चर्चाको विषय छ, भर्खरै एउटा बेसमा नै हजुरले चाहिँ जोड्नुभयो सुकुम्बासीका कुराहरू। 82 नम्बर बाचा पत्रमा केन्द्रद्वारा जुन चाहिँ सर्वोपरि सबैको माझ आएका थियो चुनावभन्दा अगाडि, 82 नम्बर बाचा पत्रमा सुकुम्बासीका कुराहरू औलाइएको छ। भूमिहीन सुकुम्बासीका कुरालाई हामीले बाचा पत्रमै यसरी निवारण गर्छौँ भन्ने कुराको चाहिँ एउटा समय सीमा लिएरै हामी अगाडि बढेका थियौँ। हाल अब गर्नुपर्ने त्यो समय आइसकेको छ र सरकारले गरी पनि रहेछ। म चाहिँ थोरै यसमा अझ नै चाहिँ जोडौँ र त्यहाँनिर कतै टिका टिप्पणी पनि छ, अहिले चर्चाको विषय पनि छ, अब घरविहीन बनाइदियो यस्ता पनि कुराहरू छन्। त हामीले के बुझ्नुपर्ने छ,
बेल्लीबाट भयो, वासस्थान उजाडियो होइन, बिचलीमा पर्यो, कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने, कहाँ पढ्ने, कहाँ उपचार गर्ने, त्यो त छ नि त।
वासस्थान भयो होइन, पर्यो। अब यहाँनिर हामीले दुईटा कुरालाई सँगै जोड्दाखेरि यस्ता शब्दहरू आउँछन्। अब दुईटा कुरालाई फरक हिसाबमा जोड्यो भने फरक आउँछ।
हजुर।
त्यो दुईटा कुरा के हो भन्दाखेरि एउटा त वास्तविक वास्तविक भूमिहीन सुकुम्बासी एउटा यो, अर्को भनेको सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गा मिचेर हडपिएको हुकुमवासी, हैन। यसलाई चाहिँ दुई हिसाबमा लियौँ। वास्तविक सुकुम्बासीको जुन समस्या छ सरकारले निवारण गरिरहेछ। वास्तविक हेर्नुहुन्छ भने जहाँनिर संरचना भत्काइयो त्यो भत्काइसकेपछि ती सुकुम्बासीहरू अहिले कहाँ छन् त?
हजुर,
के बाटोमै छ त? पक्कै पनि छैन।
होइन, सुकुम्बासी गरिब हुन्, उनीहरूको कोही पनि छैन, त्यसमा सरकार पनि आफ्नो भएन, होइन?
उनीहरू व्यवस्थापित भइरहेछ।
तिमीसँग लाल पूर्जा छैन भने सरकारले खेदो, लखेटो, भत्कायो, उसको वासस्थान खोस्यो भनौँ न, त्यो त छँदैछ। अनि आफ्ना छन् जति पनि रास्वपाका नेताहरूको ठाउँ ठाउँमा त भेट्यो नि त, घर भेट्यो, अफिस भेट्यो, अनि उनीहरूको चाहिँ नभत्किने, होइन? जो गरिब छ उसको हातमा लाल पूर्जा छैन, उसको कोही पनि छैन, सरकार पनि आफ्नो भएन, सरकारले पनि ऊमाथि लाठी चलाउने त्यो पनि हुन्छ त। विभेद त देखियो नि त सुकुम्बासीको नाम, सरकारले विभेद गर्यो नि त।
वास्तविक सुकुम्बासीहरू जति छन् अहिलेसम्म जहाँसम्म संरचना भत्काइएको छ उहाँहरूलाई सरकारले व्यवस्थापन गरिसकेका छन्, गरिरहेका छन्।
ए
र हुकुमवासीको नाममा जहाँनिर सार्वजनिक जग्गाहरू मिचेर त्यहाँनिर आफ्ना एउटा किसिमको ओनरसिप लियो, त्यो सार्वजनिक जग्गा मेरो हो, त्यहाँनिर ठुला ठुला बिल्डिङ बनाए, भाडामा लगाए, उनीहरूलाई व्यवस्थापन गर्दाखेरि उनीहरूको त्यो संरचना भत्काउँदाखेरि टिका टिप्पणी त्यहाँबाट आउनु चाहिँ सुरु भएको हो। भर्खरै तपाईँले
रास्वपाको केही सांसदहरूको त देखियो नि, भेटियो नि त।
हो त्यतातर्फ पक्कै पनि जुन हाम्रा व्यक्तिहरू, जुन हाम्रा सांसदहरूसँग त्यस्तो छ भने पक्कै पनि त्यो संरचना भत्किनेमै पर्छन्। हाम्रा सांसदहरू अरूको भत्काइदिए मेरा नभत्का, मेरो यो चाहिँ सरकार हो भन्ने कुरामा जाँदैनन्।
ए
उनीहरू पनि देशको संविधान, देशको कानुन मान्नेमा पर्छन् र त्यो भत्काउनु आवश्यक परे उनीहरू पनि तयार नै हुन्छन्। र हालै सम्पन्न तपाईँको खास गरी अब यहाँ काठमाडौँमा मात्र नभएर खास गरी मधेसलाई पनि म थोरै जोड्छु। सार्वजनिक जग्गा मिचिनेमा मधेसमा काठमाडौँभन्दा कैयौँ गुणा त्यहाँ उता धेरै छन्।
हो
त्यतातर्फ गुठीका जग्गाहरू छन्, ऐलानी जग्गाहरू छन्, सरकारी जग्गाहरू छन्।
हो।
त्यतातर्फ को संरचना कसरी जाने त? हिजो भर्खरै केन्द्रीय सचिवालयको बैठकबाट चाहिँ हामीले एउटा सर्वोपरि अधिकार सम्पन्न एउटा प्राधिकरण, एउटा निकाय बनाइदिएर त्यो निकायको मातहतबाट त्यो ओनरसिप त्यो निकायलाई दिने, त्यो मातहतबाट हामी त्यस्ता सार्वजनिक जग्गा मिचेका व्यक्तिलाई यकिन गरी र सँगै जग्गा नभएका वास्तविक सुकुम्बासीलाई यकिन गरेर त्यसरी हामी अगाडि बढौँ भन्ने कुराको हिजोको बैठकबाट सरकारले सुझाव दिने चाहिँ प्रस्तावहरू चाहिँ भएको छन्। पक्कै पनि त्यो अनुरूप नै आउँदो सरकारले काठमाडौँमा मात्र नभएर या काठमाडौँमा बाँकी रहेकाहरू पनि
भने सुकुम्बासी विस्थापन गर्नतिर लागेको छैन, व्यवस्थापन गर्नको लागि।
छैन। सही, एक्ज्याक्टली व्यवस्थापन गर्नतर्फ चाहिँ लागेको हो।
ए ए
र त्यो सुकुम्बासीलाई व्यवस्थापन मात्र होइन, आउने दिनहरूमा भूमिहीन भएका सुकुम्बासीहरूले रोजगारीका पनि कुरा आउँछन्, उनीहरू शिक्षा स्वास्थ्यका पनि कुरा आउँछन्।
शिक्षा, स्वास्थ्य सबै कुरा आयो।
सरकारले त्यतातर्फ पनि सोचिरहेछ,
उसले जग्गा पनि पाउनु पर्यो नि त, बासको लागि त 4 आना 5 आना जग्गा दिनु पर्यो, घर दिनु बनाइदिनु पर्यो, त सरकारको दायित्व हो नि त। भत्काउन सक्ने सरकारले, बस्ती उठाइदिने सरकारले त बनाइदिएर राखिदिन पनि सक्नु पर्यो नि त त्यो।
सरकारले त्यतातर्फ पनि होमवर्क गर्दैछ।
ए
आउने दिनमा त्यता त्यो बेसमा पनि सरकारले यो कुराहरूको एनाउन्स चाहिँ गर्नेछन्। त्यतातर्फ पनि होमवर्क भइरहेछ। पहिला त हुकुमवासी र सुकुम्बासीमा छुट्याएर उनीहरूलाई व्यवस्थापनतर्फ लग्यो।
छुट्याउनु।
अब त्यसपछि उनीहरूको रोजगारका कुराहरू आउन लाग्यो। यतातर्फ काठमाडौँ बाहिर अन्य ठाउँमा जुनहरू जग्गा सार्वजनिक जग्गाहरू मिचेका छन् ती जग्गाहरूको संरचनालाई कसरी खाली गराउने, त्यसको लागि चाहिँ जुन भर्खरै मैले चाहिँ भने एउटा सर्वोपरि सम्पन्न अधिकार सम्पन्न एउटा जुन प्राधिकरण जुन चाहिँ भन्छन् त्यो प्राधिकरणसँग त्यो ओनरसिप सरकारले चाहिँ दिनुपर्ने हुन्छ र त्यसको लागि पार्टीले चाहिँ सुझाव दिएका छन्।
हजुर हजुर, त्यसले देशैभरिको काम गर्छ त्यसो भए।
अहिले देशैभरिको काम गर्छ त्यसले देशैभरिको चाहिँ सरकारी जग्गा मिचिनेको समस्या समाधान र सँगै भूमिहीन नहुनेको लागि व्यवस्थापनका लागि पनि उनीहरूले सरकारवालासँग सुझाव दिने, त्यसमा पनि वर्कआउट गर्छन्। अहिले त्यो संयन्त्र बन्दैछ, बनिरहेछ, त्यसमा डिस्कस जारी छ, कस्तो हिसाबले लैजाने, कतिसम्मको त्यसलाई अधिकार सम्पन्न दिने त्यो प्राधिकरणलाई।
तर जस्तो कि काठमाडौँको खोला किनारामा बसेका सुकुम्बासी र तराई मधेसमा, मधेश प्रदेशमा बसेका सुकुम्बासीमा त फरक छ होला नि त अन्य प्रदेशमा।
भौगोलिक हिसाबमा पक्कै पनि त्यो फरक नै हुन्छन्।
हजुर हजुर,
यहाँको रहनसहन, परिवेश, आवश्यकता, महँगाइका कुराहरू आउँछन्। पक्कै पनि मधेश प्रदेशमा पनि त्यस्ता समस्याहरू छन्। यतातिर नदी छेउमा जो खोलाको छेउमा एउटा जोखिम ठाउँमा बस्नुपर्ने बाध्यता थियो।
खोलामा।
मधेसतिर त्यता जोखिमपूर्ण ठाउँ नभएर सरकारी जग्गा ऐनाली जग्गामा एउटा हुकुम मै बस्थ्यौँ न, मेरो यतिसम्म क्राइटेरिया छ, मेरो एक बिघा मेरो हो, एक कट्ठा मेरो हो, होइन, 5 आना मेरो हो भनेर त्यो तारबार लगाएर बस्ने पनि त्यहाँनिर छन्, होइन। त्यता त्यो एउटा चाहिँ धनाढयहरूले राजनीतिक पहिलाका जुन चाहिँ सङ्गतले, पहिलाका सरकारको पावरले त्यो चाहिँ संरचनालाई अतिक्रमण गरिएको भनेर मात्र होइन, त्यो बिचमा केही वास्तवमै सुकुम्बासीहरू पनि छन् जोसँग जग्गा छैन, तिनीहरूको बारेमा पनि त्यो प्राधिकरणले आउने दिनमा चाहिँ यकिन गरेर एउटा सुझबुझको साथमा देशलाई आवश्यक हिसाबमा चाहिँ जानेछन्।
भने सुकुम्बासीमाथि गरिबमाथि तपाईँहरूले अन्याय गरेको छैन, त्यो पाप त फेरि लाग्छ नि, किनभने दुईजनाले ज्यान गुमाइसके, दुईजनाले आफ्नो ज्यान फालिसके होइन।
छैन, छैन। सही सही।
यसमा त तपाईँहरूले मानसिक रूपमा शारीरिक रूपमा कसरी उहाँलाई स्वस्थ बनाउने होइन, काउन्सिलको कुरा पनि हुन सक्ला होइन, कसैको वर्षौँदेखि पचासौँ वर्षदेखि बसिरहेको हुनसक्छ होइन, उसलाई त्यहाँबाट सरासर निकाल्न त गाह्रो छ नि त। घर भत्क्यो होला मानसिक रूपमा हुन्छ, तर मनस्थिति बसेको हुनसक्छ नि त।
अफकोर्स यो कुरामा चाहिँ सहमत छु। एउटा सेन्टिमेन्ट कुनै पनि ठाउँमा बस्दाखेरि एउटा सेन्टिमेन्ट जोडिएको हुन्छ र हालै केही वर्षकै अगाडि हामीले चाहिँ त्यो न्युज अहिले पनि सबै जनतामा चाहिँ स्मरण नै होला, केही व्यक्तिहरू खोलाको पुल मुनि चाहिँ बस्नुपर्ने बाध्यता थियो, एउटा चाहिँ केही जस्ताहरूको छानो बनाएर बस्नुपर्ने चाहिँ बाध्यता, र बाढी आइसकेपछि तिनीहरूको घर डुबायो र केही धेरै सामानहरू पनि डुब्यो कि होइन।
हो
त्यो डुब्दाखेरि उसको आवश्यकता यो हो कि मलाई चाहिँ एउटा छत्रछाया, एउटा चाहिँ घरको आवश्यकता छ, सुरक्षित घरको उसको चाहिँ आवश्यकता, तर बाढी डुबानमा परिसकेपछि उसको घर नै बगायो त्यहाँनिर, उसको ज्यान जोखिममा थियो त्यतिखेर होइन।
सुरक्षित घर दिनु पर्यो। हो
उसको त्यो ठाउँसँगको सेन्टिमेन्ट त छ, तर उसको आवश्यकता भन्दाखेरि के भन्दाखेरि उसको सुरक्षित वासस्थान हो नि त।
हो हो
अहिलेको सरकार सुरक्षित वासस्थानको बेसमा काम गर्दैछ, त्यो यकिन गरेर त्यस्ता व्यक्तिहरूलाई एउटा सुरक्षित वासस्थानतर्फ सार दिएर होइन, त्यो सेन्टिमेन्ट भन्ने कुरा आज हो भोलि त्यो बिर्सिँदै जान्छन्। नयाँ ठाउँमा सरिसकेपछि पक्कै पनि त्यो ठाउँदेखिको लगाव बढ्न थाल्छन्, तर पुरानो लगाव मेरो त्यहीँ थियो, म त्यहीँ हुर्केको, मेरो त्यही ठाउँ हुनुपर्छ त्यो
हो हो ती मर्न पाऊँ भन्ने कतिको पनि सुकुम्बासीहरूको देखियो नि त होइन।
छ। अस्ति भर्खरैकै मिडियामा केही भिडियोहरू पनि आइरहेको थियो, तर त्यो सुरक्षित स्थान होइन नि।
हो हो कोही 80 वर्षका छन् होइन, अब चाहिँ यही खोलामा मर्न पाऊँ, यत्रो जीवन यी बितायो भन्ने त छ नि त होइन।
कुनै निर्णय सेन्टिमेन्टको आधारमा हुनु भएन। पक्कै पनि सर्वदलीय एउटा चाहिँ सर्वजनताको एउटा हितमा हुनुपर्ने हुन्छ र पहिला चाहिँ सुरक्षालाई प्राथमिकता दिनुपर्ने हुन्छ, जस अन्तर्गत अहिलेको सरकारले त्यो बेसमा काम गर्दैछ। त मलाई लाग्छ यसलाई चाहिँ यो विषयहरूलाई अन्य निकायहरूले जुन किसिमले उछाल्दैछन्, टिका टिप्पणी गर्दैछन्, सानातिना यस्ता केही कन्टेन्टहरूलाई एक किसिमले
गर्दैछन् होइन, देशव्यापी रूपमा आन्दोलन हुँदैछ यही विषयमा सुकुम्बासीको नाममा होइन। मधेश प्रदेश कोशी प्रदेशतिर आन्दोलन चर्किरहेछ त। हर्क साम्पाङदेखि लिएर सिके राउतका शीर्ष नेताहरूले त आन्दोलन आह्वान गरिसक्नुभयो। सुकुम्बासीका ती सङ्घ सङ्गठनहरूले पनि आन्दोलन, भूमिहीनहरूले पनि
यसलाई आन्दोलनको नाम भन्दा पनि यसलाई यो विषय खासमा यो विषयमा डिस्कसन हुनुपर्छ, यो विषयको समाधान हुनुपर्छ भनेर औल्याइएको हो। पक्कै पनि लोकतन्त्रको यो सौन्दर्यता हो। उहाँहरूले यो विषयलाई हाइलाइट गराउनु, यो विषयहरूलाई यो विषयहरू निवारण होस् भनेर त्यो किसिमहरूले चाहिँ हामीलाई जुन खबरदारी चाहिँ गरिएको हो भने यो लोकतन्त्रको सौन्दर्यता हो।
खबरदारी गरे हो।
यसलाई आन्दोलनको नाम नदिउँ। पक्कै पनि समस्या छ भन्ने कुरा उहाँहरूले देखाइरहेछन्, अबको सरकारले ती समाधानतर्फ जाँदैछन्, जुन अस्ति भर्खर हिजो भर्खरै
आलोचनालाई तपाईँहरूले सहन सक्नुहुन्छ त्यसो भए।
पक्कै पनि, किनभने जुन हिसाबमा अहिलेको देशको अवस्था जुन बनाइएको थियो, बनाइएका छन्, यो बेस एउटा जग बसाल्न, एउटा चाहिँ जगको बेस बनाउनलाई हामीले आलोचना खप्नै पर्ने हुन्छ, हामीले सहनै पर्ने हुन्छन्। हाम्रो साथी ठुलो छन्, हामी सहन्छौँ, सुन्छौँ र पक्कै पनि त्यो बेस एउटा यस्तो जरा नै बनाएर हामी दिन्छौँ, आउने दिनमा हरियाली नै हरियाली हुन्छन्, फल नै फल हुन्छ होइन, आउँछ।
जनताको मुहारमा खुसी आउँछ। सुकुम्बासी भनेर हेपिएका पेलिएका ती गरिबमाथि जसले पनि राजनीति गर्थ्यो नि, अब त्यो हुँदैन होइन, त्यो सकियो होइन त, त्यो फोहोर राजनीति सकियो।
अब हुँदैन, अब हुँदैन, त्यो सकियो, सकियो।
सम्मानको साथ नेपाली नागरिक भएर शिर ठाडो पारेर उहाँहरू जिउन सक्नुहुन्छ होइन।
अवश्य, अवश्य नै।
अब यो सरकारले आफ्नै भूमि चाहिँ आफ्नै नेपाली दाजुभाइले गरिब भनौँ सुकुम्बासीले अतिक्रमण गरेको देख्ने, अनि छिमेकी भारत र यो चिनले चाहिँ होइन हिजो मात्रै उहाँहरूले चाहिँ कैलाश मानसरोवर जाने, त्यहाँ सडक निर्माण गर्ने, विस्तार गर्ने, पर्यटनका कुराहरू, धेरै विषयवस्तुहरू, व्यापारका कुराहरू उहाँहरूले त्यो अगाडि बढाइसक्नुभयो। अनि हामी चाहिँ हेरेको हेरे परराष्ट्र मन्त्रालयबाट त्यो एउटा परराष्ट्र कूटनीतिक नोट त्यो सार्वजनिक भयो, पठायो पनि तत्काल, त्यो एक्सनलाई चाहिँ मान्नुपर्छ, आँट गर्यो सरकारले होइन। तर फेरि अर्को रियाक्सन त आयो नि हामीलाई, फेरि के भन्यो भने तिमीहरू यो पुरानो कुरा हो, धेरै नबोल होइन, हामीलाई राम्रोसँग थाहा छ भन्यो होइन। अब यसमा कसरी सामना गर्छ, अप्सन के हो नेपालको होइन? अब यही बिचमा फेरि अब प्रधानमन्त्री होइन हाम्रा बालेन शाह फेरि भारत भ्रमण पनि जाँदै हुनुहुन्छ, यो विषय फेरि यसरी उठिरहेछ।
यसलाई चाहिँ हामीले पहिला लिपुलेक
अतिक्रमणको कुरामा चाहिँ छिमेकीले अतिक्रमण गर्दा चाहिँ हामी ठुल्ठुलो हेर्ने, जुनसुकै सरकार, यो सरकारमा मात्र मैले भनिनँ, हामी केही गर्न नसक्ने, तर आफ्नै नेपालीलाई चाहिँ यो सुकुम्बासी हो, यो हुकुमबासी हो, यो हो, यो त्यो हो होइन, यो चाहिँ मिटर ब्याजी हो, यो भन्ने नाममा चाहिँ उसलाई चाहिँ नेपालबाटै लखेट्ने काम के त्यो गरियो नि त।
लखेट्ने होइन, उनीहरूलाई व्यवस्थापन गरिने, यसलाई चाहिँ त्यो नाम दिँदाखेरि बुझ्न नि सजिलो हुन्छन्।
हजुर
र भर्खरै हजुरले जुन एउटा चाहिँ कुरा चाहिँ राख्नुभयो, पक्कै पनि अन्तर्राष्ट्रिय जुन चाहिँ बोर्डरका विषयहरू छन्, यसलाई चाहिँ लिपुलेक, लिपिया अधुरा, महाकाली होइन, यसको पहिला बेस र जग बुझ्न जरुरी छन् होइन।
हो, र कालेपानी
लिपुलेकका विषय कहाँबाट आए? पक्कै पनि यो सन्धिका जुन चाहिँ कुराहरू छन् जसमा महाकाली नदीको जुन चाहिँ संरचना छन् त्यसलाई चाहिँ एउटा बोर्डरको हिसाबमा मान्यता दिएको हो।
हो,
र यो महाकाली नदीको स्रोत के त? पक्कै पनि महाकाली नदीको स्रोत लिपि
लिपुलेक, लिम्पिया धुरा, कालापानी। हजुर हजुर
अधुरा छन् होइन। त लिपुलेक त्यो महाकाली नदीको स्रोत हो। दिन बित्दै जाँदाखेरि त्यहाँनिर भारत र चाइनासँगको जुन आन्तरिक उनीहरूको जुन चाहिँ द्वन्द्व थिए, त्यो द्वन्द्वमा उनीहरू एक किसिमको निर्णयमा पुगे, एउटा व्यापारिक सन्धि उनीहरूले जोडे जसको मार्ग त्यहाँनिर बनाउने भयो र भारतले त्यो ठाउँमा आफ्ना सैनिक अभ्यास त्यहाँनिर सुरु गरे होइन, आफ्ना चाहिँ सैनिक संयन्त्र त्यहाँनिर खडा गरे।
हजुर।
त्यतिखेरको सरकार, त्यो बेलाको सरकार यो सबै संयन्त्र हुँदाखेरि किन एक्सनमा आइएन? नेपाली जनताले यहाँनिर बुझ्नुपर्ने हुन्छ। हो के हामीसँग क्षमता थिएन र हामीसँग त्यो होइन, त्यो पछि निकालेको जतिखेर यो संयन्त्र हुँदाखेरि त्यतिखेर हामीसँग क्षमताको विषयमा चाहिँ त्यो बौद्धिक वर्ग हामीसँग हाम्रै नेपालमा चाहिँ थिए, छन् पनि।
होइन, चुच्चे नक्सा पनि निकाल्यो हो केपी शर्मा। हजुर ओ ओ
उनीहरूले त्यो बेसमा चाहिँ एउटा कूटनैतिक एउटा रणनीति बनाएर एउटा दुई देशको सम्बन्धका चाहिँ कुराहरूमा एउटा स्ट्रङली पोइन्ट एउटा वार्ता गरेको भए सायद त्यतिखेर सम्पन्न हुन्थ्यो होला। तर यो विषयलाई पुराना सरकारहरूले, पुराना नेताहरूले होस् न त्यहाँ आइसक्यो, अब त यसलाई राजनीतिकरण दिनुपर्छ, आउँदो चुनावमा यसलाई चाहिँ एउटा मुद्दा बनाउनुपर्छ हिसाबमा मुद्दा बनाउँदै गए, भोट ब्याङ्क बनाउँदै गए, बनाउँदा बनाउँदा नेपालभित्र चाहिँ चर्चा हुने, तर दुई देश बिचको सम्बन्ध बिच यो विषयमा चाहिँ एक किसिमको वार्ता बसेर यसलाई सल्भको बाटोमा लाने कतै पहल नै गरिएको थिएन।
भोट ब्याङ्क बनाउनु पर्यो।
सानोतिनो पहलले त्यो हुने होइन, किनभने यो विषय यस्तो विषय हो। अहिले जुन किसिमले अस्ति भर्खरै जुन चाहिँ कुरा हजुरले राख्नुभयो र भारत सरकारका प्रवक्ताले जुन किसिमले एउटा प्रतिक्रिया दिए, यो सरकारले एउटा सफ्ट म्यान्डेट हिसाबमा सुरुवात गरेको भनेर बुझ्नुपर्छ। र यो विषय तत्कालै सल्भ हुने विषय पनि होइन। यो देशको सीमासँग जोडिएको, देशको इतिहाससँग जोडिएको, देशको सार्वभौमसत्तासँग जोडिएको, देशको भौगोलिकसँग चाहिँ जोडिएको र देशको शक्तिसँग जोडिएको विषय हो।
ओ
यो विषय सल्भ हुन केही समय लाग्छ। आजको आजै हामीले अपेक्षा राख्नु पनि गलत, अफकोर्स सक्छ।
बालेन सरकारले सक्छ अतिक्रमण गरेका मिचिएका ती भूमिहरू फिर्ता गर्न सक्छ? त्यो च्यालेन्ज त छ नि।
त्यो मात्र होइन, यस्ता अरू पनि, किनभने खुल्ला सीमावर्ती भएको हुनाले धेरै ठाउँमा त्यस्ता सीमाका स्तम्भहरू भाँसिने र पुनर्निर्माण गरिने, त्यो कुन ठाउँमा छ, कति चाहिँ क्षेत्रफलमा चाहिँ पुनर्निर्माण गरिन्छ, त्यतातर्फ पनि आउँदो सरकारले हेर्छन्, आउँछन्, त्यो समय पनि आउँछ।
होइन, एक्सन त त्यहाँ लिनुपर्ने हो नि त सरकारले। सरकार एक्सनमै छ त्यसो भए।
यसलाई एक्सन भन्नाले कुन रूपमा लिनुहुन्छ, कुन एक्सनको रूपमा लिनुहुन्छ? यहाँनिर आवश्यक देखेको छ रोटी र बेटीको सम्बन्ध भारतसँगको। यहाँनिर एक्सन भन्दा पनि संवादको आवश्यकता छ। भर्खरै भारत सरकारको प्रवक्ताले आफ्ना कुरा राख्दाखेरि अन्तमा एउटा अरू शब्द पनि थप्नु भएको छ, यो विषयको संवादको लागि हामी खुल्ला छौँ, आउनुहोस् हामीसँग वार्ता गर्नुहोस् भनेको छ, होइन,
प्रधानमन्त्रीलाई भ्रमणको लागि निम्तो पनि गरेको छ।
गरेका छन्। त आउने दिनमा बालेन सरकारले आउने दिनमा यो विषयहरूमा एउटा शक्ति केन्द्रित एउटा वार्ता गरेर जसमा दुई देशको सम्बन्ध, दुई देशको आउने जनताका हितका विषयमा सोचेर निर्णयहरू लिँदाखेरि पक्कै पनि लिपुलेक नेपालको भूमि हुन् र भारतले यो विषयमा बुझिदिनुपर्ने हुन्छ। त्यसका लागि समय लाग्छन्। आज हामीले हतार गरेर हुँदैन।
यो विषयलाई विपक्षी दलले या अरू पनि संयन्त्रहरूले यसलाई तुरन्तै उछालेर
तर भारतले टेरेको त देखिँदैन,
आजको आजै नटेर्ला
उसको प्रतिक्रिया त यहाँले पनि सुन्नुभयो होइन?
होइन, एउटा सफ्ट म्यान्डेट कुरा स्टार्टिङ भएको हो नि त, आउने सुरु त भएको
हो, सुरु त भयो, सरकारले चाहिँ एक्सन भन्नु एउटा अडान लिइसकेको छ होइन, उसलाई सम्झाइसकेको छ है लिपुलेक हाम्रो है भनेर उसले चाहिँ दुई छिमेकीलाई के
हो, आउने दिनहरूमा सम्झाउनै नै परेन। सन्धिपछि लिपुलेक त नेपालको हो भन्ने कुरा त यथावत छ नि।
त्यो प्रमाणहरू हामीसँग छ, सुरक्षित छ।
त्यहाँ त्यो ठाउँमा तपाईँको भारतीय सुरक्षा बल त्यहाँनिर त्यो ठाउँलाई एक हिसाबले कब्जा गर्नु, आफ्नो चाहिँ सैनिक अभ्यास त्यहाँनिर सञ्चालन गर्नु र व्यापारिक केन्द्र चाइनासँगको बनाउनु, भारतले नेपालको भूभागमा यति काम जारी गर्दैछन्। तत्कालै भारतलाई यो ठाउँ हाम्रो छोडेर तपाईँ जानुहोस् भन्दाखेरि पक्कै पनि त्यो देशका शक्तिका कुराहरू आउँछन् कि हामीलाई भन्दै बित्तिकै हामी कसरी सर्नु, यसका लागि संवाद आवश्यक छ कि दुई देशका जनताले बुझिदिन्छन्।
हो,
त्यसपछि भारतले त्यो ठाउँबाट हट्दाखेरि भारतमा पनि
त्यसको लागि बटम लाइन सूत्रहरू हामीले खोज्नु पर्यो, स्रोतहरू खोज्नु पर्यो, जुन कि हाम्रो त्यो प्रमाणलाई चाहिँ भारत चाहिँ पछि हट्न तयार होस् होइन।
खोज्नु पर्यो, तयार हुन्छ।
त्यसको लागि त हामी बलियो तरिकाले प्रस्तुत हुनु पर्यो। प्रधानमन्त्री जाँदा पनि तयारीका साथ जानु पर्यो, अडानका कुराहरू होलान् होइन, बहस टेबल टक गर्नुपर्ने हुनसक्छ।
नेपाल सरकारको प्रवक्ताले त्यो समयमा पक्कै पनि यो कुराहरू चाहिँ प्रश्न पार्नु नै हुन्छ होला र यो एउटा चाहिँ छलफलको विषयमा राख्नु नै हुनुहुन्छ होला भन्ने चाहिँ विश्वास छ हामीलाई। र यो विषय सोल्भ हुने भनेको एउटा शक्तिशाली वार्ताले नै हो। त्यो वार्ता भनेको दुई देश बिचको सम्बन्धलाई ओल्याउने चाहिँ ओल्याउँदै जान्छन्। अब शक्तिशाली
त्यसमा चिन पनि छ के, फेरि चिन पनि मिसिया छ।
होइन, चिन त त्यहाँनिर गेम खेल्ने हिसाबमा पो हो त होइन, गेम खेलिरहेछ।
हो, गेम खेलिरहेछ होइन।
त यो हामीलाई फेरि भारतसँग मात्र होइन, हामीलाई सम्बन्ध फेरि चाइनासँग पनि चाहिएको हो होइन।
हो,
चाइना भारत नेपाल चाहिँ मिलेरै यसको चाहिँ समाधान निकाल्छन् र त्यसमा प्रमुख भूमिका हो, त्यसमा चाहिँ प्रमुख भूमिका भारतको हुनेछ।
त्रिपक्षीय वार्ता बस्नु पर्यो।
प्रमुख भूमिका चाहिँ भारतको, भारतले बुझिदिनुपर्ने आवश्यकता छ। नेपाली जनताको सार्वभौमिकता सत्तासँग जोडिएको विषय भएको हुनाले, हाम्रो आन सान बानसँग जोडिएको हुनाले होइन, पक्कै पनि नेपालले बुझिदिनुपर्ने हुन्छ। सुनौली सन्धिका विषयहरू, त्यो सन्धिका विषयहरूलाई समेटेर एउटा तथ्य, इतिहास, भूगोलका विषयहरूसँग जोडेर त्यो वार्तामा उसले बुझिदिएर आफ्ना संयन्त्र त्यहाँबाट फिर्ता लग्नुपर्ने हुन्छ। आउने समयमा पक्कै पनि यो सरकारले त्यो किसिमले पहल चाल्नेछन् र यो बाटो एउटा चाहिँ समाधानको बाटोमा चाहिँ जाने हुनेछ।
अब मधेश प्रदेशको तपाईँ महामन्त्री हुनुहुन्छ, के छ रास्वपाको त्यहाँको अवस्था, स्थिति?
सर्वप्रथम त भर्खरै सम्पन्न सङ्घीय निर्वाचनमा चाहिँ मधेश प्रदेशले जुन किसिमले हामीलाई माया चाहिँ दर्शाउनु भयो, एउटा अनएक्सपेक्टेड माया हो यो। चुनावको समयमा भोट काउन्ट हुँदाखेरि पनि हामी फर्स्ट केही घन्टासम्म हामी त्यो अन्यलमा थियौँ कि हाम्रो अवस्था के छ कतासम्म।
ए
तर त्यो समय जसरी बित्दै गयो, भोट काउन्टमा हाम्रो चाहिँ अग्रता चाहिँ बढ्दै गयो। त्यसपछि यो मधेसको माया हो, मधेस बदलिसक्यो, मधेस अब पुरानो मधेस रहेन, मधेसले बदलाव खोजेको हो, मधेसले मधेसमाथि हाबी भएको, मधेसमा चाहिँ राजनीतिकरण गर्ने ती पुराना दलहरूलाई चाहिँ अब पन्छ्याएर नयाँ मधेस नयाँ नेपाल निर्माणतर्फ जाँदैछन् भन्ने कुरा हामीले त्यहाँनिर चाहिँ लियो त्यसरी। र अबको मधेसमा एक किसिमले क्लिन स्विप नै दिएको छ। 32वटा मध्ये 30वटामा हाम्रो चाहिँ जित छ, एउटा चाहिँ टेक्निकल फोल्ड भयो त्यहाँनिर। र समानुपातिकलाई हामी जोड्ने हो भने 39वटा सांसद मधेसले चाहिँ पाएको छ। मधेस अब अर्को चरणको तयारीमा छन् भन्नाले सङ्गठनात्मक हिसाबले मात्र होइन, त्यहाँका मधेसका जनताहरू, त्यो भनेको स्थानीय निर्वाचन, त्यहाँका जनताहरूले बुझिरहेछ अहिलेको सरकार एउटा कानुन बेसमा काम गर्छ भने अबको विकास निर्माणदेखि लिएर अरू पनि संयन्त्रमा काम गर्नलाई स्थानीय सरकार बालेन सरकार दिनै पर्छ, स्थानीय सरकारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार दिनै पर्छ।
ए
मधेसका जनताहरू त्यतातर्फ तयारी गर्दैछन्। भर्खरै हामीले चाहिँ हाम्रो उम्मेदवार कसरी छान्ने विषयमा चाहिँ आजसम्म पनि त्यो चाहिँ छलफलकै हाम्रो चाहिँ विषयमा केही म्यान्डेटेड
तर जनताले के पनि भन्यो भने बालेन शाहले दिएको भोट त अर्को शाहलाई पो परेछ त भनेर झुक्किए भन्ने कुरा पनि छ। त्यो त होइन नि होइन, यो पटक त जनता सच्ची होला नि त। फेरि प्रतिनिधि सभाको निर्वाचनमा जनता धेरै झुक्किएर पनि मत गयो रास्वपालाई भन्ने कुरा पनि आछ।
होइन, मधेसका सम्पूर्ण घर घरबाट सबैले बुझेका हुन् कि बालेन शाह कुन शाह हो।
र मधेसका एउटा छोरो नेपालको प्रधानमन्त्री बन्नुपर्छ भन्ने हिसाबमा पनि दिएको। र सँगसँगै सबभन्दा स्ट्रङ पोइन्ट भनेको बालेन सरकारसँग त्यो क्षमता छ। काठमाडौँ महानगरपालिकामा हुँदाखेरि जुन हिसाबमा उहाँहरूले जुन काम गर्नुभयो, अबको आउँदो नेपाल, अबको एउटा बनाउने नेपालमा चाहिँ त्यही हिसाब जगमा बेसमा चाहिँ काम गर्नेछन्।
जस्तो हरेक सरकारले मधेश प्रदेशलाई उपेक्षा गरेको, जनतालाई होइन हेला गरेको, होइन बजेटमा कार्यक्रममा नीतिमा प्राथमिकता नपरेको कुरा आउँछ। यो पटक त पर्छ नि त होइन, किनकि सरकारले नीति कार्यक्रम बजेट बनाउँदैछ होइन।
अफकोर्स त्यो सबै पर्छन्। अबको आउँदो स्थानीय निर्वाचनमा होइन, स्थानीय तहमा त हामीलाई त अब चिन्ता नै हुन थाल्यो एक हिसाबले, विपक्षी दल नै नरहने हो कि भन्ने हिसाबमा हामीलाई चिन्ता छन् होइन। स्थानीयमा त्यहाँनिर मधेसले फेरि क्लिन स्विप ल्याउँछ र अहिलेको सङ्घीय जुन चाहिँ संयन्त्र छ त्यो संयन्त्रले अबको अर्थनीतिदेखि लिएर मधेसका चाहिँ समृद्धि, समग्र देशका समृद्धिको लागि आवश्यक कानुनहरूमा काम गर्नेछन् र आउँदो स्थानीय चुनावपछि निर्वाचित हाम्रा जनप्रतिनिधिहरूले त्यो बेसमा चाहिँ विकासका कामहरूलाई एज अ जनताहरूकोमा तुरन्त एउटा फास्ट ट्र्याकमा डेलिभरी चाहिँ दिने गर्छन्।
कार्यक्रम र बजेट जान्छ नि मधेसमा होइन त यो पटक चाहिँ।
अफकोर्स जान्छ, अफकोर्स जान्छ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद हजुर।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र मधेश प्रदेशका महामन्त्री हुनुहुन्थ्यो मनिष कुमार शाहज्यू। उहाँसँग विशेष गरी सरकारले भट्टाभट अध्यादेश ल्याएको छ र छिटो बाटो रोजेर जनतालाई सुविधा दिनको लागि चाहिँ हामी दौडिन चाहन्छौँ भनेर अध्यादेशलाई त्यसरी अर्थाइरहेको छ यो सरकारले। र सँगसँगै नीति तथा कार्यक्रम बजेट र अर्को जल्दो बल्दो विषय भनेको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, जसले चाहिँ भारतसँग सीमाका विषयहरू, लिपुलेकका विषयमा चाहिँ यो विषय पनि बल्झिएको छ। यसमा चाहिँ अब नेपालले कसरी सामना गर्छ र सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्छ र महँगी बढेको छ यसलाई चाहिँ कसरी चाहिँ हल गर्छ, यिनै विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।